साधु सन्त पक्राउ गरेर भन्दा मेरो इज्जत जान्छ, म त्यो धर्मको लागि म डराएको, त्यस कारणले निक्लिदिनुहोस्। पक्रेर जाबे तुमको तो शर्म हमारी जात। तपाईँहरूलाई पक्रेर लगो बादशाहका सेनाले भने मेरो लाज हुन्छ विश्वमा, शर्म मेरो नाश हुन्छ, त्यसकारण तपाईँहरू अन्त्य जानुहोस्। तुम 10-20 कोस छिपके बैठो जाए, 10-20 टाढा गएर लुकेर बस्नुहोस्। फेर के त आइयो हम लेबेकी बोलाए, म फेरि तपाईँहरूलाई बोलाउँला अनि आउनु, तर अहिले चाहिँ तपाईँहरू जानु। फेरि के कोतवालले आएकी खरी अर्थ, फेरि यो कुरा बादशाहको सुनेर कोतवालले आएर फेरि प्राणनाथजीलाई भन्यो हजुर निक्लिदिनु पर्यो, राजाको रामनगरका राजाको बार बार हुकुम छ, हजुर यो ठाउँबाट निक्लिदिनुहोस्, बादशाहका सेनाले पक्रेर लगेको सहन सक्दैन भन्नुहुन्छ। राजा यो कहते अपने स्वार्थ गरेर, उनी आफू इज्जत बचाउन लागि पनि हजुरलाई यो ठाउँ छोडेर जानु भन्दैछन् भन्यो कोतवालले। तब जवाब दिया श्रीजी, तुम कसनु करो फिकर, हे कोतवालजी तपाईँहरू चिन्तै नलिनुहोस्, म त जान तयार छु, पक्रेर लैजाला कि भन्ने मलाई कुनै फिक्री छैन, तपाईँहरू यसमा चिन्ता नलिनुहोस्। हम समझ लेवेंगे इनको आवन देऊ हमारो नजर, को को आउँदो रहेछ मलाई पक्रन यहाँ मलाई सामनेमा आउन दिनुहोस्, म तयार छु तिनीहरूसँग पक्रिएर जान, तपाईँहरू मेरो लागि चिन्ता नराख्नुहोस्। कछु न चल इनका जोरा हम उपर। हेर्नुहोस् कोतवालजी, सेना बादशाहका कसैले के पनि गर्न सक्दैनन् मलाई, किन भन्दा ऊ पनि मानिसै हो। पहिला त शब्दबाटै सुरु गर्ला, म शब्दैबाट उसलाई भेद बताउन सक्छु, चिन्ता नराख्नुहोस्। देखते गल जाएंगे बानी शुद्ध पटन्तर, ऊ मलाई देख्ने बित्तिकै गल्छ, मेरा दुई चारवटा शब्द सुन्ने बित्तिकै ऊ भित्रको अहङ्कार उसको पग्लिन्छ, पक्र्न आउन दिनुहोस्, म डराउँदिनँ भनेर जवाब दिनुभयो प्राणनाथजीले। जिन तुम अपने दिल में ल्याओ दगदगा कोही, हे राजा रामनगरका राजा, मनमा अलिकति पनि चिन्ताको लेसै नराख्नुहोस्, बादशाहले पक्रेर लैजाला प्राणनाथजीलाई भनेर चिन्तै नराख्नुहोस्। ए आसन आसान होएगा आज्ञा से दिएर होए, यो आफै परमात्माको कृपाले गल्दछ, ऊ आफै पछि पर्छ, दबिन्छ, मलाई पक्रेर त लान छोडिदिनुहोस्, ऊ आफै गल्दछ, चिन्ता नलिनुहोस् भनेर जवाब दिनुभयो प्राणनाथजीले। फेर गया कोतवाल राजा पे सब कही भित्तक, प्राणनाथजीले भनेका सबै कुरा फेरि आएर बादशाह के अरे रामनगरका राजालाई कोतवालले सुनाए। राजा सुन अचरज भए यिनी कछु नआवे सक्क, यी कस्ता साधु हो, कुनै प्रकारले डराउँदैन, जतिपल्ट मैले खबर भयो निडर भएर बस्छन्, यी कस्ता साधु होलान् भनेर राजाको मनमा आश्चर्य भयो। जाए सुमन्त राय तुम कहो क्यों डरत नहीं तुम, ए भाइ भनेर आफ्नो भाइ सुमन्त रायलाई रामनगरका राजाले भने जाऊ त तिमी गएर सम्झाउ, किन डराउँदैन यी साधुहरू, त्यत्रो औरंगजेब बादशाहको सेनाको दबदबा आएको छ, चढाइ गर्ने पक्राउ गर्ने भनेको छ, किन डराउँदैन, जाऊ त सम्झाउ भनेर फेरि सुमन्त रायलाई पठाउनु भयो। ए अगाडि गएर पातशाही लोगन से पछि क्या करोगे हम करेंगे हम, जब बादशाहका सेना आउला त्यतिखेर मैले कुनै हालत रोक्न सक्दिनँ, त्यस कारणले अहिले तपाईँ यहाँबाट हिँडिहाल्नुहोस् भनेर फेरि सुमन्त रायले प्राणनाथजीलाई भन्न गए। जब तुमको पकड के ले जाए हजुर सुल्तान, तपाईँहरूलाई सबैलाई पक्रेर औरंगजेब बादशाहले आफ्नो दिल्लीमा लैजाला त नराम्रोसँग सजाय गर्ला, तपाईँहरूलाई मारपिट गर्ला, अनेक यातना देला, हामीले त्यो सुन्नुपर्छ, निस्किदिनुहोस्। तब हमारे दिल में बडी होए बदनामी सुने कारण, यो तपाईँहरूलाई दशा दशा पुर्यायो भने त्यो बदनामी गरेको सुन्न हामीले सक्दैनौँ, त्यस कारणले गइदिनुहोस्। सुमन्त राय सुनाइया कही श्रीजी साहब से के बात, राजाको कलाई थी रात की कही विख्यात। अनि सुमन्त रायले आएर जब यो सबै कुरा सुनाएपछि प्राणनाथजी निडर भएर जवाब दिनुहुन्छ त्यहाँ। तब श्रीजी साहबजी कया जिन डरो मनमे, हे सुमन्त रायजी तपाईँका दाजु राजालाई भन्नु नडराउनुहोस् भन्नु, मलाई केही हुँदैन। अपना बल देखाइया करे चर्चा उनसे, मेरो शब्दको बाणबाट उसलाई म टहलाउँछु, कुनै प्रकारले तपाईँहरू नडराउनुहोस्, मेरो वचन सुन्ने बित्तिकै पक्राउ आउने व्यक्ति आफै घायल हुन्छ।
उन जाए कै राजा सो काहेको कहो तुम। अनि सुमन्त्राले आएर भने, दाजु हे राजा, किन बार बार खुसामत गर्नुहुन्छ, जाउन् न मरुन्, पक्राउ परे परुन्, डराउँदो रहेछन् तिनीहरू। हामीले भन्ने धर्म भन्यौँ, अब लगै लैजाओस् भन्दै आए सुमन्त राई। बिना मार अपनी सब डर बताए हम, चोट नपरोस्, घायल नहुनु भनेर हामीले भन्ने धर्मसम्म भने हो, भन्यौँ, मान्दैन त हामी के गरौँ। जहाँ लगा अपना कहना सो कह के चुके हम, जति भन्नु पर्ने सबै हामीले भनिहाल्यौँ, हाम्रो धर्म सम्झाउने हो। अब इनके दिल में जो आवे सो करेंगे तब। भनिदिनुहोस् राजा, ती साधुका मनमा जे आउँछ त्यही गर्नु। अब हामी यो प्रकारको खुसामत गरेर जाऊ अन्त भनेर माया गर्ने काम छोडिदिउँ। यो गर्दै दिन दोस्रै शेख खिदर पहुँचे याद आए। यति वार्ता हुँदै थियो, पुर्दल खानले पठायो शेख खिदर आइहाल्यो र रामनगरका राजालाई फेरि खबर गयो, ए राजा पक्राइदेऊ ती साधुहरू, म त बादशाहको हुकुम लिएर आएको। मुलाकात राज सोकरी पहिले उनी बताए। उनले शेख खिदरले आएर रामनगरका राजालाई भने, ल है पहिला राजालाई भन्ने धर्म हो हाम्रो, तिम्रा राज्यमा बसेका साधुहरू भन्ने कुरा भनिहाल्यौ, मुलाकात गराइदियो ती कोन पक्राइदेऊ। हम आए तिन कामको पक्राइदेऊ बैरागी तुम। हे राजा, तिम्रा सहरमा आएका ती साधु सन्तलाई पक्राउ गर्नुमा आदेश लिएर आएको सरकारको, पक्राइदेऊ। हजुर में ले जाएंगे हमको है हुकुममा। बादशाहका सामनेमा दिल्लीमा लिएर आउनु भनेको छ, म त पक्राउ गर्न आएको। जो तुम इनकी रक्षा करो तो है मुहिम तुम पर, यदि रक्षा गर्छौ भने तिमीसँग लडाइँ पर्छ, बादशाहको सेनासँग तिमी लड्छौ कि साधु पक्राइदिन्छौ भन्दै आयो शेख खिदर। के तो उनको पक्रिदेऊ ना तो बाँधो कम्मर, कि साधुलाई पक्राइदेऊ कि हामीसँग लड्न कम्मर कस भन्छ। अब हामीसँग युद्ध गर्न कम्मर कस। तब राजा बोलिया हम सोना कछु काम। अब राजाले भने अब भन्ने जति भनियो, जाऊ पक्राउ गरेर लैजाऊ, अब म रोक्दिनँ, बादशाहको हुकुमलाई म शिरोधार्य गर्छु, मान्छु राजाको हुकुमलाई, जाऊ पक्रेर लिएर जाऊ भनेर रामनगरको राजाले शेख खिदरलाई जवाब दिए। तब राजा बोलिया हम तो कछु न काम, तुम जाए पक्रो उनको ले जाओ अपने ठाउँमा, जाऊ पक्राएर लैजाऊ आफ्नो ठाउँमा, म केही पनि रोक्दिनँ, किनभने म बादशाहसँग लडाइँ गर्दिनँ, ऊ ठुलो शक्तिशाली राजा छ। जो तुम आए हम पर ले सुल्तानका हुकुम, तिमीले बादशाहको आदेश लिएर आएका छौ, हुकुम लिएर आएका छौ, म मान्छु। सो हम चढाई सिर पर ले जाऊ बैरागी तुम, मैले राजा औरंगजेबको हुकुम माने, लैजाऊ साधुलाई पक्रेर भनेर रामनगरका राजाले छोडिदिए। सो हम चढाई सिर पर ले जाओ बैरागी तुम, वहाँ से फेर उठे आए उत्रे हवेलीमा। अनि शेख खिदर बादशाहबाट यो आदेश पाएर आएर डेरामा आएर अनि भिखारी दासलाई भन्छन्, हे भिखारी तिमी हिन्दू हौ, ती साधुको हिन्दू साधुको समाजको मतलब के रहेछ, जाऊ त पहिले तिमी बुझेर आऊ। राजाले त पक्राउ गर्ने आदेश दिइसके, रामनगरका राजाले पक्राउ गर्ने आदेश दिइसके, अब तिमी जाऊ के के रहेछ भनेर भिखारी दासलाई शेख खिदरले पठाए। शेख खिदर दिवान वार्ता गरी उनसे अनि शेख खिदरले आएर प्राणनाथसँग वार्ता गर्न लागे। अब हामी क्या करना, क्यों कर पक्रे हम, कसरी पक्रिने होला, न तन्त्र मन्त्र छ कि उनीहरूसँग, साधु हुन्, केही अप्ठ्यारो पर्छ कि, कसरी पक्रिने प्राणनाथजीको समाजलाई भन्ने कुरा शेख खिदर र भिखारीदास वार्ता गर्न थाले। तब भिखारीदासले कहा, पहिले हमें पठाऊ तुम, हे शेख खिदर पहिले मलाई पठाउनुहोस्, उनको सबै कुरा म बुझेर आउँछु अनि तपाईँलाई भनौँला भनेर शेख खिदरलाई भिखारीदासले सल्लाह मागे। भिखारीदास बिदा भएकी आए हादी कदममा। अनि भिखारीदास आएर प्राणनाथजीलाई पाउमा प्रणाम गर्न आए। भित्र चाहिँ पक्राउ गर्ने हालखबर बुझ्न आएका, तर प्राणनाथजीको चरणमा गएर पाउमा प्रणाम गर्दै कदमों लाग सेजदा किया हम आए उपार तुम, हे साधु हामी त तपाईँहरूलाई पक्राउ गर्न आएको है, नरमी शब्दबाट तपाईँलाई सम्झाउने बादशाहको चढाइ छ, हामी तपाईँलाई पक्राउ गर्न आएको। क्या तुम्हारी खबर है, आया पातशाही फुरमान, औरंगजेब बादशाहको आदेश आएको छ, के छ तपाईँहरूको मतलब भनेर भिखारीदासले भने।
हम आए तुम्हें पकड्ने, ले जाएंगे उन्हें सुल्तान। हामी तपाईँलाई पक्रेर साधु सन्त सबैलाई दिल्ली औरंगजेबका पासमा लान्छौँ। तब हादीने कया हमको तो यही चाह। हे भिखारीदास नडराउ, मैले त्यही सोचेको कहिले दिल्लीको बादशाहले मलाई बोलाउला र जाउँला भनेर बाटो हेरेर बसिरहेको छु। पक्रेर होइन, म खुसी दिल्ली जान चाहन्छु। मलाई कुनै हालतले डर तिमी नमान भिखारीदास, म जान्छु। जो हमको याद करे कोही हमको उता पहुँचे। म त कहिले बोलाउला दिल्लीको बादशाहले र सारा समाजलाई उसले दबाएको छ हिन्दू जातिलाई, के गरी सम्झाएर हिन्दूलाई उत्थान गरौँ भन्ने मेरो चाह हो। मेरो शब्दले उसका सारा घमण्ड म तोड्न सक्छु। म पक्रेर जानु डर होइन, कहिले जाउँ बरु भन्दै थिएँ, याद गरेको रहेछ उसले, म जान तयार छु भनिदिनु भयो। तुम ल्याऊ हमारी खबर वाकिफ हो हकिकत। अब सुन भिखारीदास, पहिले मेरो मतलब तिमी सुन। मेरो मतलब सुनिसकेपछि तिमीले जे देख्छौ त्यही तिम्रा हाकिम शेख खिदरलाई भन्नु। शेख खिदरले दिल्ली पुर्याउँछ यो खबर, अनि दिल्लीको व्यक्तिले जे गर्नुपर्छ गर। पहिले मेरो मतलब म के कारणले हिँडेको रहेछु दुनियाँमा, पहिले त्यो सुन भनिदिनु भयो। सुनावे चर्चा तुमको हम सब सम्झो तुम इत। हे भिखारीदास, तिमी हिन्दू रहेछौ, म तिमीलाई एक एक भेद सबै सुनाउँछु, तिमी ध्यानले सुन। जे तिम्रो हृदयले पक्रिन्छ त्यही पक्रेर गएर मलाई पक्राउ गर्नु खुसी छु। कही हकिकत उनको बात मूल गीत सब। अनि भिखारीदासलाई प्राणनाथजीले दिव्य परमधामदेखि यहाँसम्म आएका कारण, ब्रह्म आत्माहरू आएको कारण, त्यसलाई जागरण गर्न आएको कारण, परमात्माका आत्मा हर वर्णमा छरिएको कारण, ब्राह्मण क्षेत्री वैश्य शूद्र चारै वर्णमा परमात्माका आत्माहरू छरिएको कारण, त्यसलाई भाषा भाषा अनुसारले सम्झाएर दुःखबाट छुटकारा गराउनु पर्ने कारण, दोजक नर्कबाट छुटकारा गर्नुपर्ने, जन्म मरणको फन्दाबाट निकाल्नु पर्ने, त्यो कारणले म सम्झाउन आएको। म सारा विश्वको कल्याण गर्न आएको, म धोका दिन आएको होइन है। पहिला धर्मको महिमा तिमी सुन भनेर अनि भिखारीदासलाई कुरानको मतलब र पुराणको मतलब दुईटै खोलेर बताइदिनु भयो। कुरानले यो भन्छ, पुराणले यो भन्छ, भाषा दुई थरी, कारण एउटै। कुरानमा यहाँ अहिले हाम्रो राजदरबारको अगाडि मस्जिद छ, त्यहाँ नेपाली भाषामा कुरानको अर्थ गरेको किताब पाइन्छ। यी मुसलमानहरूले कुरानको नेपालीमा टीका खोलेर अर्थ गरेको यहाँ पाइन्छ, इन्डियातिर हिन्दीमा टीका गरेको पाइन्छ। के के पाइन्छ? गीताको सबै उर्दूमा भएको नेपालीमा उल्था, अनि उनीहरूको भागवत पनि उर्दूमा लेखेको छ, नेपालीमा उल्था, वेद पनि उल्था, सबै भाषा चाहिँ उर्दू, अर्थ चाहिँ सबै गीता भागवतको छ। त्यसमा हेर्नुहोस् है, अर्थ चाहिँ गीता वेद पुराण भागवतको छ, शब्द चाहिँ उर्दू छ। अनि त्यो भाषा नबुझेर युद्ध गर्दैछ उसले। त्यही भाषालाई स्पष्ट गरेर बुझाउने मेरो क्षमता छ भिखारीदास। जे कुरो वेदमा ल्याए त्यही कुरा कुरानमा, त्यही कुरा पुराणमा छ। म सबै तिमीलाई खोलेर बताउँछु, तिमी सुन। अनि जो तिमीले सुन्छौ त्यही कुरा म एक एक शब्द मिलाएर, जे शब्द उर्दूमा त्यही शब्द हिन्दीमा छ, म दुईटै तिमीलाई सुनाउँछु, ध्यानले सुन। जवाब करो तुम उनका जो तुम्हें सम्झी बात जाए। तिम्रो दिमागले जे सम्झिन्छ त्यही जवाब गर्नु, पक्ष नलिनु तिमीले भनेर भिखारीदासलाई सम्झाउन लाग्नुभयो। ना तो सुनो हम पे सब देवे बताए, नत्र हे भिखारीदास मसित सुन, अरूबाट बुझ्न चाहँदैन उसले भने मसित सुन, म कुरान पुराण सबै खोलेर बताउँछु, भेद सबै। यो पहिलाको विश्व भाषा के थियो? उर्दू। अहिलेको विश्व भाषा के हो? अङ्ग्रेजी। अहिलेको विश्व भाषा इङ्ग्लिसमा, पहिलेको विश्व भाषा उर्दू। हाम्रो नेपालमा बोलिने ज्यादाभन्दा ज्यादा शब्द उर्दू बोलिन्छ। अहिले पनि के बोलिन्छ? हजुर भनेको उर्दू हो, उसले हुजुर भन्छ, हामी त्यही मिलाएर हजुर भन्छौँ।
हजुर भनेको उर्दू हो, बक्स्यो भनेको उर्दू, हाकिम भनेको उर्दू, अदालत भनेको उर्दू, सुबेदार खरदार जमदार भनेको उर्दू, राजा भनेको नि उर्दू, मौसम भनेको नि उर्दू, अदालत भनेको नि उर्दू। र त्यही भाषा छ नि बोल्ने चलन चल्ती। अब संस्कृतमा न्यायालय भनिन्छ भने उर्दूमा अदालत भनिन्छ। अनि हुकुम भनेको नि उर्दू हो। हुकुम त्यो नेपाली हिन्दी केही संस्कृत होइन, हुकुम पनि उर्दू। यी सारा भाषा त्यतिखेरको त्यही बोलिन्थ्यो। अहिलेको विश्व भाषा इङ्ग्लिस हो। हो त्यो प्रकारले हाम्रो नेपालीले धेरै जसो बोल्ने भाषा उर्दूबाट बोलिन्छ। तर बोल्दैमा त्यही जात होइँदैन है, भाषा बोल्दैमा जातै त्यही हुँदैन। हो त्यो प्रकारले भाषा नबुझेर बादशाहले यो हिन्दूमाथि अन्याय अत्याचार गरेको भाषा नबुझेर हो। सबै भाषा म तिमीलाई यहाँ खोलेर बताउँछु भिखारीदास, तिमी सबै सुन, अनि गएर तिम्रा हाकिमलाई यो यो सुनिबर भन, मुल्लाहरू जम्मा गरेर भन, शास्त्रार्थ गर्ने भन, रहेनछ त्यो भाषा मिलाएको भने अनि बादशाह औरङ्गजेबको सजाय भोग्नु म तयार छु भनेर सम्झाउनु भयो। अनि के भन्नुभयो? हम त्यो भिखारीदास भयो, तब भिखारीदास कया हामी सम्झाउ, मलाई प्रश्न पारिदिनुहोस् न त, म जो सम्झिन्छु भने तब गएर उसलाई सुनाउँछु भने भिखारीदासले। अनि तब भिखारीदास क्या हमें समझाओ तुम, हम तो ल्याई इमान तुम्हारे कदम न छोडे हम। मलाई त विश्वास लाग्यो तपाईँको चरण छोड्न मलाई मन छैन, तपाईँ हिन्दू साधु हुनुहुँदो रहेछ, म तयार छु, मलाई सम्झनुहोस्। 3 दिन र 3 रात नछोडी सुनाउनु भएछ भिखारीदासलाई प्राणनाथजीले। न कुनै समय खाली नराखी 3 दिन र 3 रात। अनि सबै सम्झाइसके के के सम्झाउनु भएछ? क्यामतका 7 निशान। उसलाई बादशाहलाई सुनाउन जानु पर्यो नि उसले। क्यामतको 7 निशान, क्यामत भनेको अन्त्य, अन्तिम प्रलयको समयलाई क्यामत भन्छ उसको भाषाले। 7 निशान भनेको 7वटा निशानी। के के निशानी हुन्? दावतल अर्ज भन्ने एउटा पृथ्वीमा आउने जानवर अरे, त्यसको जानवरको नाम हैवान अरे, हैवान। अनि अर्को निशानी अर्को के के भन्दा दावतल अर्ज अनि ईसा असराफिल इमान, आजुज र माजुज, मगरब से सूर्य उगना, यो 7वटा निशानी उसले नबुझेको। आजुज भनेको नुह पैगम्बरको नाति, हफिज पैगम्बरको छोरा धरतीमा आउँछ, उसले सारालाई अष्टधातुको देवाललाई चाट्दै चाट्दै खाएर समाप्त गर्छ भन्ने उर्दूमा उसले बुझेको रहेछ। प्राणनाथजीले 7वटा निशानीमा के के बताइदिनु भयो भन्दा एउटा दावतल अर्ज भन्ने जानवर हैवान कस्तो आउँछ भने हे भिखारीदास, उसले उर्दूमा अर्थ नबुझेर डराएको, पहाडी गोरुको जस्तो सिङ भएको, अनि कुखुराको जस्तो गर्दन भएको, सुँगुरको जस्तो आँखा भएको, स्यालको जस्तो पिठो भएको, बाघको जस्तो छाती भएको, मान्छेको जस्तो अनुहार भएको एउटा जानवर आइपुग्छ भनेको छ कुरानमा। अब त्यसको अर्थ मसँग सुन है भन्नुभयो प्राणनाथजीले। के सुन? तीखा पहाडी गोरुको सिङ जस्तो जानवर भनेको आफूले अर्कालाई वचनका बाणले हिर्काएर दिल दुखाउने, वचनको छुरी मार्ने जो दुष्ट छ, तीखा सिंह जानवर भनेको त्यही मनुष्यलाई भनेको। आजुज भनेको दिन हो, माजुज भनेको रात हो। आजुज लगभग 100 गज ठुलो, माजुज 1 गजको। यसको अर्थ दिन, आजुज भनेको दिन, माजुज भनेको रात। दिनभरि सारा दिमाग घुमेर भड्किरहन्छ व्यक्ति, राति आनन्दले सुतेपछि रात बितेको थाहा पाउँदैन। दिन र रात। अष्टधातुको दिवाल चाट्ने भनेको यो शरीर 8 धातुले बनेको शरीर हो।
अनि दिन र रातले हाम्रो आयु घट्दै घट्दै गएको हुन्छ। अर्को कबर से रुह को उठाना भनेको अर्थ खाल्टोबाट मुर्दालाई उठाएर अल्लाहले लैजान्छन् भन्ने अर्थ के हो भने भिखारीदास जीवनभरि मन परी खानु, अज्ञानमा बस्नु, यो शरीर चिहान हो। ब्रह्मज्ञानले आत्मा जागृति भएर यहाँबाट परमधाम जानु, गाडिएको ठाउँबाट आत्मा निस्कनु, चिहानबाट परमात्माले आत्मा लानु भनेको शरीरलाई भनेको। यही खराबी आत्मा दुष्कर्मी हो। यहाँबाट आत्मा निस्केर परमगति पाउनु नै चिहानबाट लास उठाउनु, यो कुरा तिमीले सुनिराख। अर्को कुखुराको जस्तो गर्दन भएको जानवर भनेको कुखुराले खाने बेला मात्रै निहुरन जान्दछ, कुखुरी कहाँ भने ठाडै रहन्छ, कहीँ नझुक्ने, आफ्नो मतलबभन्दा बाहेक अरू कसैलाई नगर्ने अहङ्कारी गर्दन कुखुराको भालेको, त्यस्तो मान्छे मान्छे नै सम्झ। अर्को सुँगुरको जस्तो आँखा भएको, कता हिलो कता फोहोर कता टट्टी, सुँगुर त्यहाँ जान्छ। शरीर छ आँखा छ तर नराम्रोमा मात्रै दृष्टि दिने, सत्य कुरा जीवनभरि नहेर्ने, त्यो कुखुरा के सुँगुर जस्तो आँखा भएको जानवर मान्छे नै सम्झ। त्यसै गरी अब स्यालको जस्तो पिठो भएको, मुद्दा मामला लाउने, अर्कालाई थिचोमिचो गर्ने, चुग्ली लगाउँदै हिँड्ने, आफू बल छैन छुल्याइ गर्दै हिँड्ने, बिहो गर्दै हिँड्ने स्यालको स्वभाव। त्यसै गरी मान्छेले गहन कुरा वहन गर्न नसक्ने, चुग्ल्याइ र छुच्याइ गर्दै मात्रै दुनियाँमा हिँड्छ भने स्यालको पेटमा भएको जानवर त्यसैलाई सम्झनुपर्छ भनिदिनु भयो। बाघको जस्तो छाती भनेको किन? पाठो सानो मने मनी गरी सधैँ पालेर छोरो सरी, फेरि त्यही दसैँ तिहारमा कठै रेटिन्छ हरि भन्छन् कविहरू। सानो हुँदा प्यार गर्यो, माया गर्यो, काखैमा बोक्यो, दह्रो भएपछि चट्ट काटो खायो, त्यो बाघको निर्दय छाती हो। त्यस्तो निर्दयको छाती भएको व्यक्ति पनि मनुष्यलाई नै सम्झ भनिदिनु भयो। अर्को त्यो मानिसको अनुहार भनेको चाहिँ शरीर चाहिँ मानिसको, व्यवहार चाहिँ जम्मै पशुको भएर पृथ्वीमा आउने जानवर भनेको त्यो अज्ञानी पुरुषलाई गर्न तिमीले सम्झाउनु भयो। ईशा भनेको देवचन्द्रजी, असराफिल भनेको फिरस्ताहरू ज्ञान दिन आउने, इमाम भनेको प्राणनाथजी। यो कुरा सम्झ। जब यो कुरो खोलेर भेद खोलेर बताउनु भयो प्राणनाथजीले, भिखारीदासको जुन बैमानीपना लिएर गए सोध्न गएका थिए, तुरुन्तै पत्थर गले गलेर प्राणनाथजीको चेलो पो भइहाले भिखारीदास। लिए प्रणामी धर्म। अनि के भन्छन्? कह्या तारतम सम्झाए। तारतमको भेद जब सम्झाएपछि सवाल कुरान भागवत के सब ठौर के बताए। अनि हेर भिखारीदास, कुरानले यो भन्छ, पुराणले यो भन्छ, वेदले यो भन्छ, पुराणले यो भन्छ भनी शब्द शब्दको अर्थ लाएर भिखारीदासलाई पक्का बनाइदिनु भयो। विरोध सारा भानके बताइएका दिन, सबै विरोधलाई मेटाएर एउटै धर्म, एउटै ब्रह्म, एउटै सत्ताको भेद भिखारीदासको हृदयमा पक्का पारिदिनु भयो। सारा सक शैतानका तबै ल्याए अब त्यो भिखारीदासको जुन बैमानी विचार जो भित्र गएको थियो सबै सकियो। सूर्य उदय र उज्यालो छ्याङ्ग भए जस्तो हृदय छ्याङ्ग भयो, बडा खुसी भए। अनि गएर फर्केर आएर शेख खिदरलाई भिखारीदास भन्न थाले। हेर्नुहोस्, गया शेख खिदर में कही हकीकत तब प्राणसँग भएको 3 दिन 3 रातको छलफलमा भेद खोलेको, बादशाहलाई सम्झाउन सक्ने कारण, बादशाहले भाषा नबुझेर हिन्दूलाई दुःख दिएको कारण, अनि यो कुरानमा भनेको जानवरको परिचय यो रहेछ, क्यामतका सात निशान यो रहेछ, सबै शेख खिदरलाई भिखारीदासले बताए। मै देखे आदि जमानेका शेख खिदर पुछा तब। शेख खिदरजी कलिको अन्त्यमा आउँछन्, कल्की अवतार भनेर हिन्दूले भनेको, आखर जमानेका खामद इमाम मेहदी आउँछन् कुरानले भनेको मैले भेट्टाएर आएँ, हो रहेछ, रामनगरमा रहेछ, मैले थाहा पाएँ भनेर जब शेख खिदरलाई भिखारीदासले बताए। अनि ये कैसी बात तुम कही, तुम्हें क्यों कर भाइ पहिचान? शेख खिदरले भने के कुरा गरे तिमीले, के गरी पहिचान भयो, तिमीलाई के थाहा पायो? शेख खिदरले भिखारीदासलाई सोधे।
सो मेरे आगे कहो हादी आउने का निशान। ल मलाई त्यो एक एक निशान बताऊ त भन्दा प्राणनाथसँग सुनेको सबै कुरा भिखारी दासले शेख खिदरलाई बताए। तब सवाल के कुरान के और भागवत के प्रश्न। हेर्नु शेख खिदरजी, एक एक वेद का पुराण का भागवत का सवाल जवाब कुरानमा सबै मिल्दोजुल्दो अर्थ गरेर बताइदिनु। म त प्रसन्न भएँ, खुसी भएर आएँ, साह्रै मलाई राम्रो लाग्यो भन्दै सुनाउनु पो थाले। अगाडि यिनको सेवक बेसक खोल के कर दिया दिल रोशन। भिखारी दासले आफूले जानेको कुरो सबै दिल खोलेर बताइदिए। अब त परिपक्व दिल खोल्यो कसको? शेख खिदरको। पक्रन आएको व्यक्ति अब त तिमीले त्यो निशानी कुरानको पुराणको गीताको भागवतको उर्दूमा भएको कुरा बताएर तिमी पक्का भयौ त भिखारी दास, म त पक्का भएर कृष्ण प्रणामी बनेरै आएँ। त्यस्तो पो रहेछ त तत्त्व भनेपछि शेख खिदरलाई पनि जाउँ जाउँ लाग्यो। अब पक्राउन आएको व्यक्ति अब ज्ञान सिक्न जाने तयारी भयो। अनि तुम चलो उतै करामे हम दिदार। भिखारी दासले हिँड्नु शेख खिदरजी, साँच्चै परमात्मा इमाम मेहदी आखिर खाबत नआउँछ उर्दूमा भने त हिन्दूले कलङ्की अवतार आइपुग्छ अन्तिममा भने त हो रहेछ नि, हिँड्नुहोस् दर्शन गराइदिन्छु भनेर लिएर आए। जो देखो अज्ञता उनकी तो पाओ परवरदिगार। यदि त्यहाँ गएर तपाईँले सुन्नु भने शेख खिदरजी तपाईँ साँच्चै परमात्माको दर्शन गर्न पाउनुहुन्छ भनेर शेख खिदरलाई सबै भेद बताए भिखारी दासले। शेख वैसे ही उठिया असवारी गरी तयार, तुरुन्तै सेना दलबल लिएर भेट गर्न जान सेनापतिको रूपमा आएका शेख खिदर प्राणनाथजीको दर्शनका लागि अगाडि बढे। आगे से शेख खबर गरी हम आवत गर्न दिदार। पहिले नै सूचना पठाए शेख खिदरले, हे साधु हजुरको दर्शनका लागि म शेख खिदर आउँदैछु, बादशाहको आदेशले पक्राउन आएको, तर आज म तपाईँलाई भेट गर्न आउँदैछु भनेर शेख खिदरले खबर पठाए। अनि शेख आएके पहुँचिया ले भिर अपनी सेना सहित दलबलका साथमा शेख खिदर पुगे प्राणनाथजीको पासमा। देख दिदार कदम लगा पाए अपनी ओतनी। तुरुन्तै गएर पाउमा पर्ने बित्तिकै शेख खिदरको जुन अभिमान पक्राउ गर्न आउने मन त तुरुन्तै गल्यो, तयारी भइहाले भक्ति मार्गमा हुने। त्यही बेलामा प्राणनाथजीले चमत्कार पठाइदिनु दिल्लीमा। के चमत्कार पठाइदिनु भयो भने बादशाह औरंगजेब सबै मन्त्रीहरूको कुरा सुनेर बिल्कुल हिन्दूलाई अन्याय अत्याचार गरिराख्ने क्रूरता विचार भएको व्यक्ति जब सिंहासनमा बस्नु लिएर जान लागेका, सिंहासनमा दुईटा जोडी बाघ बसेको देख्यो शेख खिदरले, के अरे औरंगजेबले। त्यो प्राणनाथजीको चमत्कार थियो। ओहो भनेर डरायो। मन्त्रीहरूले भने सरकार किन डराएको? सिंहासनमा दुईटा बाघ बसेको छ, दुईपट्टि बाघ बसेको हुनाले म त्यहाँ जान्नु, तपाईँको भ्रम हो, हामी देख्दैनौँ, तपाईँले कसरी देख्नुभयो? कहाँ छ बाघ भन्छन् मन्त्रीहरू। होइन जोडी बाघ छ त्यहाँ, दुईपट्टि मुख फर्काएर बाघ बसेको छ, म जान्न। जबरजस्ती समातेर लगे, महाराज होइन तपाईँलाई भ्रम भयो। सिंहासनमा जाने बित्तिकै सिंहासन घरलाई पो उल्ट्यो, दक्षिणपट्टि फर्क्यो सिंहासन, उल्टेर लडाइदियो। उसले सोच्यो मैले इमाम मेहदीलाई साह्रै धोका दिएँ, हिन्दूलाई अत्याचार गरी गाई मारे, साधु सन्तलाई जेल हाले, वेद पुराण पोले, मठ मन्दिर तोडे, यो मलाई खुदाको सजाय हो। अब म यो सजाय भोग्न तयार छैन। बादशाह त तयार भयो, तर अरूले उसलाई कुनै हालतले पनि लाइनमा आउन दिएनन्। दक्षिण भारतमा गएर लुकेर बस्यो भन्ने पनि लेखेको छ कति वितकहरूमा। र जब शेख खिदरले गएर प्राणनाथजीको चरणमा पर्यो, उता त्यो चमत्कार गराइदिनु भयो, यतापट्टि बादशाह उता डरायो, यतापट्टि शेख खिदर शरणागति भए। अब उठ कदम लागे शेख जब देख्या तहाँ तमासा। जब शेख खिदरले प्राणनाथजीलाई प्रणाम गरेको थियो, तुरन्तै परमात्माको कृपाले सारा भेद उसलाई त झलझलाकारको तमासा ती पो देख्यो। नूर नूर भयो सब चौदिस होएगो जो प्रकाश, चारैतिर झलझलाकारको उज्यालो ज्योति नै ज्योति भएको देख्यो शेख खिदरले। देख खडे पीर पैगम्बर औलिया अम्बिया जेते, उसका भाषामा जति देवी देवताको दर्शन गर्नु पर्थ्यो त्यो सबै उसले त्यही देख्यो। शेख खिदरले उसका भाषामा पीर पैगम्बर परमात्माका फेरस्ता जति देख्यो सबै देख्यो त्यहाँ, खुसी भयो। र केते ता मलायका देखे कर जोड जोडके ठाडे तेते, करी कति फिरस्ताहरूले हात जोडेर नमन गरेको देख्यो उसले, उसका मनमा त्यो भाव आयो। देखे हजरत नबी मोहम्मद असाबी में बैठे, आफ्ना मोहम्मद साहेब पनि प्राणनाथजीकै शरीरमा बसेको देख्यो। हजरत अली निकट आउन देखे जो सब उमराव के जेठे, सबैभन्दा पहिला बरारमा आएका थिए मोहम्मद साहेब, त्यो स्वरूप पनि उसले सुनेको थियो कुरानबाट, त्यो स्वरूप पनि प्राणनाथको शरीरमै देख्यो। देखे हजरत ईसा अल्लाह वेदी इमाम जो इतही, देवचन्द्रलाई पनि उहाँकै शरीरमा देख्यो, प्राणनाथजी पनि उहाँकै शरीरमा देख्यो शेख खिदरले। देखो ताई फेरस्ते ठाडै बैठे मोमिन मिले तितै, सारा फेरस्ता उसको भाषामा यहाँ ब्रह्म सृष्टिको लस्कर वरिपरि बसेको देख्यो। दिदार इन्वित भया खिदरको रुह शेख की जागी, त्यो दर्शन भयो शेख खिदरको पनि सम्पूर्ण कल्म सिद्धिएर हृदय जागृत भयो, खुसी भयो। आदि देखा मगन भया मनमे दिल की कुलफत भागी, जुन मनले गएको थियो पक्राउ गर्न उसको मनको मैलो सबै भाग्यो, खुसीले गदगद भयो। कदम लगे तब उन विद सेखे उठाए सिर्न जबही, प्राणनाथजीका पाउमा ढोगेको टाउकै उठाउँदैन त, ढोगेको ढोगै गर्छ, सिरै खडा गर्दैन। त्यति समर्पित भयो शेख खिदर जो पक्रन गएको थियो। तब सब लिबास उपरका देखे बैठी बैरागी सबै, वरिपरि त सारा साधु सन्त बसेको देख्छ, भाव भएको देख्छ। उसका जीवनभरिका जति मैलोपना थिए तुरन्तै साफ भयो। यिनमै त देखा शेख खिदरले भाग्या धोखा जीवका, जुन मन लिएर गएको त्यो सबै मनको धोका सबै गयो, प्रसन्न भयो शेख खिदर। वा मग्न देखेकै हात्ती दिदार पाए पिउका, स्वयं साक्षात परमात्माको दर्शन प्राणनाथजीको शरीरमा देख्यो उसले र अत्यन्त खुसी भयो। होने लगी चर्चा क्यामतका मजकुर। अब शेख खिदरलाई सात निशानी क्यामतको शेख खिदरलाई जसरी भिखारीलाई बताएको त्यही बताइदिनु भयो, सात निशान पनि बताइदिनु भयो। अनि कुरानमा भएको आखर जमानको खाबन्द आउँछन् भने प्रमाण पनि देखाइदिनु भयो। एक एक मुसलमानका विद्वान वरिपरि राखेर सबै बताइदिनु भयो। र सनन्दे सुनि तिनीहरूले सब देखा हक जहुर, सारा प्रकारले सुनेर परमात्माको जो दिव्य प्रकाश हुनुपर्ने कुरा त्यो सबै प्राणनाथजीमा शेख खिदरले देख्यो। शेख सब साथ सो ले आए इमान, सबै उसका सेनाहरू सबैलाई विश्वास दिलायो। वरिपरिकाले आएर शेख खिदर पक्राउ गर्न आएका होलान् भनेर अरू मुसलमानहरू आए मद्दत दिन, खबरदार तिमीहरू यहाँ आयो भने सबलाई मारिदिन्छु म, मैले त साक्षात ईश्वर भेट्टाइसकेँ, ल आऊ त भनेर अरू मुसलमान त शेख खिदरले भगाइदियो, त्यहाँ चढाइ गर्न पनि दिएन। त्यति उसको आत्मामा परिपक्व भयो। फेर आए डेरेको करके पुरी पहिचान, अनि शेख खिदर डेरामा आएर पुरै पहिचान गरेर अनि रामनगरका राजालाई शेख खिदर हिजो पक्राइदेऊ भन्नेवाला रामनगरका राजालाई शेख खिदर भन्नु, ए राजा धिक्कार छ तिम्रो जीवन, यस्ता पुरुष तिम्रा सहरमा आउँदा दर्शन गएनौ, त्यो पो भन्दै आउँछ। दिन दोस्रे आए राजा कि सोबत हाई फतै राजा तुमको ऐसा पहलवान रहित, यस्ता महान परमात्माको शक्तिशाली पहलवान तिम्रा राज्यमा रहेछन्, तिमी दर्शन गएनछौ, तिमी भाग्यहीन रहेछौ, तिम्रो विशाल भाग्य गुमाएछौ तिमीले, धिक्कार छ तिमीलाई भन्दै पो आयो शेख खिदर। तुम तिनके दिदारको गया नै कब, कहिले दर्शन गएनौ पो भन्छन् अब शेख खिदर। तो मै तुझको क्या कहूँ, तुझे पहिचान भई लग सब, यतिको दिन तिम्रा राज्यमा बस्दा पनि तिमीले चिन्न सकेनछौ, धिक्कार छ रामनगरका राजा भनेर उही शेख खिदर हिजो पक्राउ गर्न आउने व्यक्ति त उही पो त्यसो भन्दै आयो। तब राजा बोलिया जबै तुम करते पुकार, होइन तिमीले पक्राउ गर्न आएको भने होइन हिजो, आज के भन्दैछौ तिमी? भली भई भली तुम्है फेरे तुम्है गर्ने लगे करार, राम्रो मती फेरेछ तिम्रो, तिमी राम्रो कुरा लिएर आयौ, म त डराएको थिएँ साधुलाई पक्राएर लान्छौ कि भनेर। अब राजाले भन्न थाले, तब शेख खिदर बोलिया हमें ना कछु खबर, मलाई थाहा थिएन, नपत्याएर पक्राउ गर्न आज मैले चिनेर पो शरणागति परेर आए त राजा, तिम्रै राज्यमा यस्ता पुरुष बस्छ, तिमी दर्शन गर्न गएनौ। हम भेजे आए उनके उन काम उपर, म त उनलाई पक्राउ गर्न बादशाहले पठाएको भएर पो आएको त, के थाहा थियो यी साक्षात पुरुष हुन् भन्ने कुरा मैले आज चिने। जब हम देखे हादिएको यतिको बरातको, मलाई साँचो विश्वास भयो साँच्चै परमात्मा तिम्रै राज्यमा आएका रहेछन् राजा, मैले त आज विश्वास गरेर आएँ। हमको भई पहिचान हमारी सारी भानी शङ्का, मेरो जीवनभरिको शङ्का उहाँले मेटाइदिनु भयो, मेरो दिल खुसी भयो, म प्रसन्न भएँ। अब हम उनके गुलाम जो हमको ए फुर्माए, अब त उनले जे अराउनुहुन्छ त्यही मान्छु, म त उहाँको दास बनिसकेँ। अब राजा रामनगरका राजा, अब त दिल्लीका सबै मुसलमानलाई पक्राउ गरेर उनीहरूलाई समाप्त गर्नु पर्यो भने मै मद्दत गर्छु प्राणनाथजीको तर्फबाट। म त पक्रिने होइन, बरु औरङ्गजेबका समाजलाई समाप्त गर्नु पर्यो भने म तयार छु, त्यसो भो भन्छ शेख खिदर त परिपक्व भएर। र सो अब हमै करना दे पैगाम पहुँचाए, म त बादशाहलाई यही खबर पठाउँछु दिल्लीमा, हे राजा तिमी भाग्यहीन रहेछौ, यस्ता स्वयं पुरुष तिम्रो कतिपल्ट तिमीलाई दिल्लीमा आएर सम्झाउँदा तिमी सम्झन सकेनौ, साक्षात पुरुष पाएका मै खबर पठाइदिन्छु भन्छ शेख खिदर। तब लोगने कया राजाको सुकन्ना। अब यति शेख खिदर कुरा सुनेपछि अरू भाइ बारदारले चाहिँ के भने रामनगरका राजालाई भन्दा, ए राजा सुन्नुहोस् है, ती साधुका पासमा है यिनके पास भुर्की सो हात रहे मोमिन। तपाईँले नपत्याएको राजा सुन्नुहोस्, ती साधुसँग मन्त्रेको खरानी छ पक्कै, जो कोही ढोक्छ टाउकोमा खरानी छस्स हाल्छन् होला अनि उसैको बनाउँछ होला, त्यस्तो पो भन्छ। प्राणनाथजीले खरानी हालेर बस्नु गर्न खोज्या त होइन, तर राजाका सेनाले सबै रामनगरका राजाकाले के थाहा पाए, हिजो पक्राउ गर्न आउने आज शरण पर्छ भने तिनका पासमा जादुगरी खरानी पक्कै होला, ढोग्न आउँदा खरानी शिरमा छस्स हाल्छन् होला अनि उसैको हुन्छ होला। त्यो शङ्काको कुरा बताइदिए रामनगरका राजालाई। र उनी भन्छन् है उनका हात भुर्की, अनि जो कोही वहाँ जाता है सिर पर डाँट्ता तिनके, जो गएर ढोग्ला उसका टाउका छस्स हालिदिन्छ। सोही उनका होता है तुम सम्झ जाइयो सुमत में। ल है राजा तपाईँलाई नि खरानी हाल्देला नि, नजानु नि नजिकै भन्छन् हो। अब कहाँबाट भेटेर कल्याण गर्ने आत्मा भनेको त कुरै छैन, तपाईँ नजानु नि टाउका खरानी हाल्देला भन्छन्। अरू राजा पत्याउँछ। राजाकै मै जाउँगा बैठे न सोबत, म जान त जान्छु शेख खिदरले गाली गरेपछि, तर टाढाबाट हेर्छु, नजिकै जान्न, नजिकै गएको खरानी हाल्न भन्छ राजा। भाग्यहीन नि, खरानी हालेर आफ्नो बनाएको त होइन, सत्य कुरो बताएर अज्ञानतालाई नाश शब्दले गरेको हो। दूर से दीदार करूंगा वास्ते शेख खिदर के हित। शेख खिदरले मलाई गाली गरे उनीहरूले दर्शन त गर्छु तर टाढाबाट गर्छु, नजिकै खरानी हाल्न म टाढाबाट गर्छु भन्ने विचार हो रामनगरका राजाको। दिन दोस्रे राजाले न्यौता किया सबन्न, अनि सबैलाई बोलाए रामनगरका राजाले, तर खरानी हाल्न पनि डरले परै बसे। हेर्नुहोस्, जसको ललाटमा शुभ भाग्य लेखेको छैन उसको हर प्रकारको शङ्काले घेरा हालेर कहिले बाटोमा लाग्न पाउँदैन। हाम्रो यहाँ पनि कसैले धर्म लिने, ए त्यो धर्म ठिक छैन नजाऊ नजाऊ, हुँदैन, जाने त मैले लिन्थेँ जाने थियो, मैले त पत्याएर नलिया भनिदिन्छ। अनि त्यसका कुरा चाहिँ पत्याउँछ, शास्त्र हेर्दैन, शास्त्र कुरा पत्याउँदैन। हिजो आज पनि त्यो भान्नेवाला कुरा चाहिँ कण्ठै पत्याउँछ, तर हो कि होइन भनेर न शास्त्र हेर्छ, न सत्सङ्गमा जान्छ, न कथा सुन्छ, हुँदैन रे भनेर कसले कसले भनिदिएको कुरो चाहिँ कण्ठै पत्याउँछ। हिजो आज पनि समाज त्यो छ, के छ त्यो हो कि होइन भने निदो आफूले पनि खोजे गरेर पत्याउनु पर्छ नि त। अर्का कुरा सुन्ने, आफू नखोज्ने, यो कमजोरी कारण के हो? भाग्यहीन भएर। नत्र भने संसारमै कुनै पनि धर्मशास्त्रले कसैको अहित कहाँ सोचेको हुन्छ, कसैलाई डुबाउन कहाँ खोजेको हुन्छ। अझ साँच्चै धर्म हो भने आचरणमा पक्का भएर सारा निषेध तत्त्वबाट बचेर धर्म गर्नुपर्छ। हाम्रो समाजको धर्म गराई अब नबुझेर भनौँ कि बुझेर भनौँ, सारा देवी देवताहरूको मठ मन्दिरमा पशु पन्छी चढाउनु। हाम्रो यहाँ हरिबक्स बुवा हुनुहुन्छ यहाँ सेठजी, उहाँको गाउँमा उहाँले तपाईँले मानव धर्म पनि लिएको, सतपालसँग गुरुले मानेर पनि धेरै सेवा पनि गरिबक्सेको नारायण घाटमा। अनि नारायणको पूजा लाउँदा एकजना नारायणको पूजा लाउने गुरु आएर त्यहाँ नारायण घाटमा नारायणको पूजा लाउन, सत्यनारायणको पूजा लाउन, अनि नारायणको पूजामा बोको काटेर, खसी बोको काटेर मासु तयार गरे अरे। अनि त्यो पूजा लाउने पुरोहितलाई भान्सेले सोधे अरे, गुरुबा तपाईँ पनि खाने होइन मासु अलिअलि भनेर सोधे अरे। चोखो छ भनेर ती पुरोहितले, मासु चोखै छ भने अरे। अनि कस्तो चोखो भनेर सोद्धा लसुन नहाले भए खान्छु, लसुन हालेर त बिटुलो हुन्छ खान्न, लसुन नहाले भए खान्छु भने अरे। अनि साहुवाला के घत परेछ, ए मासुभन्दा लसुन बिटुलो, धिक्कार यो धर्म च्वाट्ट झरेर प्रणामी भइहाल्नु भयो। यहाँ हेर्नुहोस् है, मान्छेले के सम्झिहाल्छ, मासुभन्दा धेरै बिटुलो चाहिँ लसुन सम्झिहाल्छ। हेर्नुहोस् है, कस्तो दिमाग भरेको छ हाम्रो पुर्खाले नि समाजलाई, गोबरै भरिदिएको छ नि त। हो, अब कहाँको अर्का ज्यान पकाएर खान चाहिँ शुद्ध पवित्र अरे, लसुन प्याज हालेको चाहिँ जिन्दै खाएर जातै जान्छ अरे। के भरेको दिमागमा त्यो? हो, यो प्रकारले आजको समाज सारा दुनियाँ त्यही छ। कुलदेवतालाई पशु नदिने धर्मै होइन, अनि देवी देवतालाई पशु नमार्ने मान्छे धर्मी नै होइन, धर्म छाडा भन्छ हिजोको समाज। मन परी खाने चाहिँ धर्म पाला, शुद्ध केही पनि नखाई परमात्मा भक्ति चाहिँ धर्म छाडा, यो भन्छ नि आजको समाज। अनि दुनियाँले नियम आचरणमा बस्ने, माछा मासु धुम्रपान जुवाता चोरी जारीबाट टाढा रहनेले चाहिँ धर्म छाडा, ऊ सबै निख्र्यो, खतम पार्यो धर्मलाई। हामी मनपरी खाने चाहिँ धर्म पाला, यही पत्याएको छैन दुनियाँले, दुनियाँ यही पत्याउँछ। अनि समाज बहुमत जता छ त्यतै लाग्ने त्यो दुनियाँ, राम्रो कर्ममा को लाग्छ र? यो प्रकारले रामनगरका राजाले सम्झे, नजिकै खरानी हाल्छन्, उनको भइएला, बरु कल्याण भएर आत्मा तार्छु भन्ने पनि बुद्धि आएन, किन अर्का कुरा सुनेर। र उनले भने जान त जान्छु तर टाढै बस्छु अरे। से फेर शेख खिदरले माग्यो हमको करो हुकुम। अनि शेख खिदर गएर प्राणनाथजीलाई के भने भने, हे परवरदिगार, मैले तपाईँलाई परमात्मा देखेँ, अब मलाई आदेश गर्नु, म के गरौँ, हजुरको आदेश पुरै मान्न तयार छु भने शेख खिदरले प्राणनाथजीलाई। अनि तैसा हम हजुर पे लिखा गरे बात तुम, हजुरको आदेश सबै लेखेर दिल्लीको बादशाह औरंगजेबलाई म सुनाउँछु, म के गरौँ आदेश दिनुहोस्, म तपाईँको भएँ भने शेख खिदरले। तब कहे हादिए तुमको क्या कहे हम, हे शेख खिदर, म तिमीलाई यो गर उ गर केही भन्दिनँ, तिम्रो अन्तरात्माले जे निश्चय गर्यो त्यही लेख, म यो गर उ गर भनेर म तिमीलाई सिफारिस गर्दिनँ, तिमीले मेरो सङ्गत गरेर जे बुझ्यौ जे थाहा पायौ त्यही कुरो बादशाहलाई भन, म यो गर यो लेख भनेर तिमीलाई भन्दिनँ। तब कहे हादिने तुमको क्या कहे हम, जैसी तुम्हारी अक्कलले देखाओ हामी तुम, तिमीले मलाई जस्तो देखेका छौ त्यो देखेर जे हृदयमा तिम्रो अक्कल जे आएको छ त्यही लेख, यही लेख दिल्लीका बादशाहलाई भनेर म भन्दिनँ, मात्र तिमीले अन्तरात्माले साक्षी के दियो, तिमीले के पत्यायो, मेरो कुराबाट के थाहा पायो, तिम्रो दिलले जे निश्चय गरेछ त्यही बादशाहलाई लेखेर पठाऊ भनिदिनु भयो। तैसा तुम लेख करो पहुँचाऊ पुर्दल खान, तिमीले पुर्दल खानलाई लेखेर पठाऊ, पुर्दल खानले बादशाह औरंगजेबलाई पठाउँछन्, तिम्रो दिलमा जे निश्चय छ त्यही पठाऊ भनिदिनु भयो। वह भेजे सुल्तानको होए अङ्कुरे पहिचान, पुर्दल खानले पठाएर आएका तिमी जे जे पहिचान गर्यो त्यही लेखेर पठाऊ भनेपछि अब शेख खिदर पुरै प्राणनाथजीको तर्फबाट बादशाहहरू सबैलाई परास्त गर्न तयारी भनी कम्मर कसे उनले।
केतेक दिन शेख रह्या लेखे मेजी पहिचान। प्राणनाथजीको एक एक कुरा इतिहास लेखेर अनि शेख खिदरले कति दिन सङ्गत गरेर खबर पठाए। केतेक लोग शेख के रह गए तिनीहरूको जोर इमान। जति शेख खिदरमा आएका सिपाहीहरू प्राणनाथजीकै पासमा बसिरहे, गएनन् फर्केर। किन जाने, स्वयं पुरुष भेट्टायो भन्ने विश्वास भयो तिनीहरूलाई। भिखारीदास शेख पहुँचाएकै फेर आए कदमो। भिखारीदास पनि शेख खिदरलाई त्यहाँ पुर्याएर सबै परिवार सहितै प्राणनाथजीको चेला बन्न शेख खिदर पनि के भिखारीदास पनि आए। कबिला आफ्ना ल्याइया सोपा आदिको, आफ्ना परिवार सबै ल्याएर प्राणनाथजीको सामनेमा चेला बनाएर तारतम्य दिलाए भिखारीदासले आफ्ना परिवारलाई। सम्म 1739 मास अगन सुदी दशमी, यो विक्रम 1739 साल मुसिरको महिना थियो। यो रामनगरमा भएको खबर भन्नुहुन्छ यहाँ। अनि प्राणनाथजी यो सबै त्यहाँ त्यति व्यवहार गरिसकेर अब अगाडि बढ्नुहुन्छ। चले रामनगर से फेर आए चौदस गढे में। अनि चतुर्दशी तिथि पारेर गडा भन्ने सहरमा आउनुहुन्छ। गडामा त्यहाँ प्राणनाथजीहरूलाई सबैलाई लुट्ने तयारी गरेर स्थल खोदाए। परमात्माले त्यो गडा भन्ने सहरै राति सबै डुबेछ र त्यो ठाउँको नाउँ गडा भयो। एउटा नयाँ हजुरहरूलाई सुनाइदियो एउटा नयाँ खबर, नयाँ त होइन सुनेको होला हजुरहरूले। बारा जिल्लाको हलखोरी भन्ने एउटा ठाउँ छ, शिव यो अमलेशगञ्जबाट पूर्वपट्टि पर्छ। त्यहाँ एउटा साधु महात्मा अघि तपस्या गरेर बस्दा रहेछ, एउटा साधु। अनि रोपाइँको बेलामा सारा गाउँले सबैले खेतमा हलो जोत्न गएका रहेछन्। सारा सारा हलो जोत्न गएको ठाउँमा साधुको ध्यानमा के आएछ भने यो सारा खेत सबै अहिले डुबेर पताल पुग्दछ, यो खाल्टो हुन्छ भन्ने ध्यानमा आएछ। अनि ती साधु झुरुक्क उठेछन्, हल खोरो हल खोरो भनेको गोरु खोल, हलो खोल, भाग यहाँबाट भनेर चिच्याउँदै हिँडेछन्। अनि यस्ता महात्माले के भने होला भनेर पत्याउनेले गोरु खोलेर भागे, बचे। जोतिर नि हल गोरु सहित मान्छे स्वाट्टै डुब्यो। त्यहाँ अहिले त्यो खाल्टो अहिले हलखोरी ठाउँै छ। यो के अरे अमलेशगञ्जबाट पूर्वपट्टि छ है त्यो हलखोरी ठाउँ, हजुरलाई थाहा होला हलखोरी। त्यहाँका ती साधु सबै डुबेपछि त्यहाँबाट पैदल हिँडे। पैदल जाँदा जाँदा पद्मावतीपुरी पुगेछन् ती हलखोरी साधु। उनको नाम रहेछ जीवन, जीवन साधु रहेछन् ती। प्राणनाथजीसँग गएर तारतम लिए तिनले, ती हलखोरी साधुले। पद्मावतीपुरीमै बसे, उहीँ बसेर भजन कति बनाए। जीवन मस्त न या काया रोटी बिना बोटी न होती भन्ने भजन बनाएका थिए उनले। हो त्यो हलखोरी के भयो, साधुको ध्यानमा डुब्ने थाहा पाउनुभयो, डुबे पनि। त्यसै गरी कसैले कसैलाई सर्वनाश गर्छु भन्छ भने उसकै सर्वनाश हुन्छ है। कसैले रिस उठ्यो भने पनि मन वचन कर्मले कसैको नोक्सान हो भने मनमा सोच्नु हुँदैन। प्रत्येकको भलो सोचिदिनुपर्छ, उन्नति सोचिदिनुपर्छ। कसैले हामीलाई सर्वनाशै गरोस्, धोका दियोस्, सर्वनाशै गर्न आउनेलाई पनि हे परमात्मा त्यसका दुर्बुद्धि जति हरण गरेर सद्बुद्धि दिएर त्यसलाई असल बुद्धिवाला बनाइदिनुहोस् है भनिदिनुपर्छ। त्यसको सर्वनाश होस् भनियो भने आफ्नो नोक्सान हुन्छ। किन? अर्कालाई खराब सोचेर बदला लिने हामीले होइन। उसको पाप धर्म सुख दुःख उसको कर्ममा छ, अर्कैले इन्साफ गर्छ। हामीले रिस उठ्यो भन्दैमा कसैको अवगुण र नोक्सान होस् भन्ने भावना मन वचनबाट फाल्नुपर्छ। कसले? धर्मको विचार भएका मानवले। तबै हाम्रो विचारमा पनि कहिले यस्तो अर्काप्रति नोक्सान होस् हानि होस् भन्ने सोच्नै हुँदैन। गडा त्यस्तै भयो। अब भोलि गडाको प्रसङ्ग आउँछ र भोलि नै प्राणनाथजी पद्मावती पुग्नुहुन्छ, विषको नदीलाई अमृत बनाउनुहुन्छ। त्यहाँ विशाल ठुलो विषयको नदीलाई अमृत बनाउने महान कार्य पनि भोलिको प्रसङ्गमा हामी सुन्छौँ। पर्सि हाम्रो सूचना लेखेको छैन।
पर्सि हाम्रो महाराजा छत्रसालजी र प्राणनाथजीको दिव्य मिलनको प्रसङ्ग, त्यो दिन हाम्रो साहुबाले वर्षी नै गर्दै आउनुभएको छ, 56 भौ पनि मिलापको प्रसङ्ग पनि विशाल कार्य 24 गते हुन्छ। अब चौपाई दोहोऱ्याएर स्तुति गाएर यो अक्षय कोषको यो पत्र पनि बाँडेर अनि स्तुति गाएर अनि हामी भजनमा एकछिन रमाएर आरती गर्छौँ। श्री मामत कहे साथ जी,
श्री मामत के साथ जी,
एक गडे की वितक,
एक गड़ी की बिताक,
कछुक पीछे रही है,
कछुक पीछे रहाइए,
सो कहूँ हुकुम हक,
सो कहूँ हुकुम हक,
सो कहूँ हुकुम हक।
सो कहूँ हुकुम हक।
बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखण्ड ब्रह्मधाम।
जय।